दुःख हरता वार्ता विघ्नाची, नुरवी पुरवी प्रेम कृपा जयाची। सर्वांगी सुंदर उटी शेंदुराची, कंठी झळके माळ मुक्ता फळाची। जय देव जय देव जय देव जय देव जय मंगल मूर्ती, श्री मंगल मूर्ती। दर्शन मात्रे मन कामना पूर्ती। जय देव जय देव जय देव जय देव जय मंगल मूर्ती, श्री मंगल मूर्ती। दर्शन मात्रे मन कामना पूर्ती। जय देव जय देव जय देव जय देव।
पुष्प लागत यसो भएपछि अब है, अब यो हुन त अब प्रायः जसोलाई थाहा छ, तर पनि अब चाहिँ यहाँको महिमा त बताइदिनु पर्यो होइन। यो सत्यनारायण चाहिँ इन्डियामा धेरै महत्त्व छ, हाम्रो नेपालमा अलिक कमै छ हेर होइन। हरेक ठाउँमा सत्यनारायणका चाहिँ मन्दिरहरू छन्, त्यहाँ हरेक दिन पूजा गरिरहन्छन् होइन। अब अन्ततिर त हाम्रो जनकपुरमा पनि त्यहाँ चाहिँ धेरै महत्त्व छ, किनभने त्यहाँ जानकी मन्दिर सीता जन्मेको ठाउँ त्यहीँ छ होइन। राजा दशरथको घर पनि त्यहीँ थियो अरे, के अरे जनकको है। अब इन्डियनहरूलाई के विश्वास छ भन्छ भनेपछि अत्यन्तै त्यही भएर अब ठुला ठुला चाहिँ सेटहरू बन्ने कारण पनि त्यही रहेछ। उनीहरू चाहिँ सत्यनारायणको अति महत्त्व गर्छन्। अब यसको बारेमा चाहिँ अब चाहिँ सुरुदेखि जाउँ, अब शास्त्रले भनिएको कुरा के छ भन्छौँ भने नैमिषारण्य क्षेत्र इन्डियाको हाम्रो चाहिँ हामीबाट नजिकै पर्छ, धेरै टाढा छैन। एकचोटि गएको छौँ, अर्कोचोटि जानु छ, यति नजिक पनि धेरै टाढा गइयो तर नजिक गइएको छ। यो नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ हो। त्यो तपस्या गरेको ठाउँ अहिले पनि त्यहाँ कलि प्रवेश गरेको छैन। त्यो वाटिकामा जाने हो भनेपछि त्यहाँ चाहिँ ती बसेर भन्ने जस्तो हुन्छ। प्रत्येक ऋषिहरूका कुटीहरू छन्, वन वाटिकाहरू छन्, फलफुलहरू छन्, आनन्द अर्कै प्रकारको यति आनन्द हुने ठाउँ छ त्यहाँ। अझै हामी चाहिँ जान सक्यौँ, धेरै टाढा पनि परेन। अनि 88,000 ऋषि मुनिहरू मध्येका सबैभन्दा चाहिँ विद्वान, केही उमेरले पनि ज्येष्ठता भएका सुतजी आउनुभयो। सुतजीसँग अरू ऋषिहरूले के सोधे भनेपछि हे ऋषिश्वर, यी ऋषिहरूका पनि सबैका गुरु हुनुहुन्छ होइन। अनि सबै चाहिँ दराइदर उठे होइन, अब सबैले प्रणाम गरे गुरुलाई होइन। अब विज्ञ त सबै छन् आफ्ना आफ्ना अधिकारका, तर पनि अब सुतजी भनेका चाहिँ मुख्यै सबैका गुरु। सारा यो चाहिँ चारवटा वेद, चारवटा उपवेद होइन, अनि त्यस्तै 18 पुराण, 18 उपपुराण गरेर चाहिँ 1854वटा पुराण छन्। यिनै पुराणहरूबाट चाहिँ विभिन्न धर्महरू चाहिँ विभाजित भएका हुन्। अब कसैले कसै गर्छ, कसैले कसै गर्छ। शास्त्र विहीनम कृत्वा संस्कारम लभते भयात भन्छ। कोही के भन्यो भनेपछि शास्त्र मात्रै हुँदैन, आफ्नो चाहिँ त्यहाँको रीत रिवाज त्यो चलन अनुसार पनि गर्नुपर्छ भनेको छ। अब हामीले यसरी गरेका छौँ है। अनि ऋषिहरूले के सोधे भनेपछि जब यो सत्य अघि गइगयो, त्रेता आयो, रामको पालो आयो, रामराज्य थियो त्रेतायुगमा होइन। सत्ययुगमा सबै देवताहरू मात्रै थिए। अनि त्रेतायुगमा रामराज्य भयो, त्रेतायुगमा राम जन्मियो, तर चाहिँ द्वापरको अन्त्यमा गएर कृष्ण अवतार भयो। अरे के अरे त्रेतायुगमा रामले चाहिँ राज्य गरे हुन्, त्यही भएर चाहिँ अब त्रेतायुगको विशेषता छुट्टै छ। अब यो रियल कुरा हो, फेरि वास्तविक कुरा। अब अहिले पनि गएर हेर्छौँ त्यहाँ श्रीलङ्का र चाहिँ त्यो उसको चाहिँ त्यो समुद्रै समुद्र छ होइन। त्यहाँनिर चाहिँ विभीषण दरबार छुट्टै छ, त्यहाँ चाहिँ सनेस ल्याएको कुरो, अनि ती चाहिँ कुम्भकर्णलाई उ गरेको होइन। त्यो सबै कुरा रियलमा छ कि एकदम भएको वास्तविक घटना भएकै ठाउँ त्यहाँ रहेछ। अब यो कलियुग लाए पनि कस्तो हुन्छ, कला अवन्नकता प्राणा स्वल्पा व्यक्तस्तथा। अब अन्न नखा नबाँच्ने होइन, अन्नमा प्राण रहेका, अनि चाहिँ बुद्धि पनि छोटो, धन पनि अब सारा सब छोटै, बुद्धि छोटै, मन छोटै, आयु पनि छोटो होइन। कलियुगमा चाहिँ कलियुग लाग्यो भने त्यो तिनवटा भयो होइन। अब ऋषिकै सन्तान हो कि हामीहरू, त्यसको उपाय के गर्ने होला यो ईश्वर भनिसकेपछि अनि चाहिँ पर्न भने एउटा व्रत छ अरे ऋषिहरू, त्यो व्रत सजिलो छ। सङ्क्रान्त पूर्णमास्यामा एकादशम दिनानग द्वादशम चतुर्दशम पञ्चमी षष्ठी वर्जिते शुद्ध सुन्दरी मध्य भक्ति श्रद्धा समान्यत भनेको के भनेपछि जहिले पनि गर्न मिल्ने, सङ्क्रान्त पूर्णिमा सङ्क्रान्तिमा पूर्णमासीमा जहिले पनि गर्न मिल्ने एउटा व्रत छ र त्यो व्रत चाहिँ थोरै धन भएका मान्छेले गर्न सक्छन्। एउटा सत्यनारायणको, लक्ष्मीनारायण नै अब पालनकर्ता उनी हुन् विष्णु भगवान। त्यसो हुनाले त्यही विष्णु भगवानको आराधना गर्नको लागि एक दिन मात्रै टाइम कालमा सत्यनारायणको पूजा गर्नु पर्छ र त्यो भयो भने कलियुगका चाहिँ मान्छेहरूलाई चाहिँ समृद्धि होला भनेर बताइदिनु भयो। अब त्यसको विधि विधान के हो त? विधि विधान यो बिचमा एकजना चाहिँ अब कुलमा चाहिँ ब्राह्मण भएर जन्मेको तर लास्टै गरिब, सम्पत्ति भन्ने कुरा ती लागेर जति पनि नै, जान भन्ने कुरा धेरै छ होइन। अब के गर्ने, माग्न खाने भइगयो, हरेक दिन भिक्षा माग्नु पर्यो भने भिक्षा कसले माग्ने हो त? अहिले त अब करोडपतिले भिक्षा माग्छन्, उहिले चाहिँ नहुनेले भिक्षा माग्थे, अहिले त भिक्षा माग्न बसेका हुन्छन्। अब उनीहरू त के गर्छन् के गर्ने, सेठ बनियाहरू चाहिँ माग्न सजिलो रहेछ के। अब बजार बजारमा मन्दिरका नजिक नजिकमा चाहिँ सेठजीहरू माग्न बसेका हुन्छन्। अहिले अब कुनै कुराले चाहिँ केही कुरा चाहिँ ल मैले यस्तो प्रस्ताव ल्याउँछु त्यो पनि माग्ने हो, मगन्ते हो। अब अहिले करोडपतिहरू माग्ने भए, तर वास्तविक चाहिँ गरिब सदानन्द ब्राह्मण थिए। अब उनी के गर्थे त, दिनमा 10 घर डुल्थे, 10 घर डुलेर चाहिँ एक महिना भिक्षा हुन्थ्यो, अनि त्यो ल्याएर चाहिँ एक छाक मात्रै खान्थे। अब साँझ ल्याएर खाए दिनभरि व्रतै हुन्छन् के र। अब साँझ ल्याएर पकाएर खायो, बिहानै चाहिँ नुहाइधुवाइ गर्यो, भिक्षा माग्न गयो। त्यस्तो गरेर चाहिँ गुजरात चलेको थियो। अनि एक दिन के भयो भन्छौ भने अब माग्ने अब चाहिँ ब्राह्मण होइन, अब त्यो सतानन्द चाहिँ वृद्ध ब्राह्मण, त्यसो भने गरिब। एक दिन के गर्यो भनेपछि त्यो जोगीको रूप धरेर चाहिँ विष्णु भगवान स्वयं चाहिँ जानुभएको रहेछ। हे भिक्षु, तिमी को हो? तिमी जोगी चाहिँ म सधैँ देख्छु, के कामले योबाट हिँड्छौ तिमी, के छ तिम्रो भनेर एउटा जोगीले सोधे। हजुर म चाहिँ यस्तो हो, म चाहिँ वृद्ध ब्राह्मण हो, म चाहिँ सतानन्द हो मेरो नाम, तर मेरो सम्पत्ति केही नहुनाले अब भिक्षा मागेर चाहिँ बाँच्नु त पर्यो, त्यही गर्न जान्छु महाराज भन्ने चाहिँ जोगीलाई भने। अनि फेरि अर्को दिन पनि भेटिए है। भेटिँदै जाँदाखेरि अनि एक दिन चाहिँ दया लागेछ, स्वयं विष्णु भगवान्लाई दया लागिसकेपछि ल तिमीलाई तथास्तु परिपूर्ण होस् भनेर चाहिँ आशीर्वाद दिइसकेपछि त्योभन्दा अगाडि चाहिँ तिमीले सत्यनारायणको पूजा गर, सत्यनारायणको पूजा गर, अनि त्यो पूजा गर्यो भने त्यसको प्रभावले तिमीलाई चाहिँ हुन्छ, भिक्षा माग्नु पर्दैन भन्ने कुरा भइसकेपछि ओहो त्यस्तो उपाय छ भने त पूजा आजा गर्नु पर्यो त। अनि अब उहाँ घरमा चाहिँ उनीहरू त्यसै व्रत छन्, छैन केही खाने होइन, आफू भिक्षा माग्न गइरहेको छ। अनि बिहान नै भेट भयो अब त्यही जोगीसँग। अनि त्यसै लौक्तोमा चाहिँ अब त्यही अब के हो त सत्यनारायणको विधि विधान चाहिँ के भनेको छ भनेपछि गोबाबे शालिचूर्ण वा सिद्ध गुडम तथा सक्के पहिलो चाहिँ गहुँको पिठो बनाएको छ, त्यसपछि चामलको पिठो, चामलको पिठो नपाएपछि अन्य कुनै अन्न तर काले बीज चाहिँ हुन भएन, त्यसको चाहिँ प्रसाद गराउने होइन। अनि सकेसम्म चाहिँ सखर, सखर छैन भने गुड, गुड नभए चिनीको प्रयोग गर्ने। पहिलो सुरुमा त के बनाएको छ भने उखु आफैले चाहिँ उत्पादन गरेको रस पेलेर बनाएको त्यो चाहिँ चढाउनु भोग लगाउनु भनेको छ है। अब अहिले त्यो बेला होइन, तर पनि अहिले चाहिँ राप चाहिँ कति रुपियाँ किलो होला अनुमान होइन, राप चाहिँ अब देखि नै छोड्यो है। त्यसरी गराउँथ्यो क्या उहिले। अब अहिले चिनी चाहिँ अब फ्याक्ट्रीबाट चिनी बनाएको छ, चिनीले सबै काम चाहिँ अब संसार त्यही चिनीमा चल्यो। अनि उनले सोचेका थिए कि उनलाई चाहिँ भिक्षा माग्नै परेन, त्यो जोगी अन्तर्ध्यान भएर अन्त गइहाले। अनि तिनलाई सबै सामानहरू आफूले बोकी नसकिने सामान ती चाहिँ तिनले प्राप्त गरिसके। किनभने मनमा चाहिँ अब इच्छा भएको, ओहो मैले त उपाय थाहा नपाएको, सत्यनारायणको व्रत गर्नुपर्ने रहेछ भन्ने कुरा बुझेँ। अब आज जसै पनि गर्छु, जे छ त्यही गर्छु, मसँग आज भिक्षा माग्छु, भिक्षा मागेपछि जति हुन्छ त्यो सबै चढाइदिन्छु भन्ने सोच भइसकेपछि उनको त भिक्षा माग्न जानै परेन हेर। त्यो सबै चिजहरू ती भेटियो भने कसले माग्छ होइन। त्यसपछि त्यही सब चाहिँ पुरै भारी बोकेर चाहिँ घर गइसकेपछि लौ अब सानो चाहिँ हामीले चाहिँ पूजाआजा गर्ने भयो, सामग्री चाहिँ जुटाउनु पर्यो भनेर मजाले पूजाआजा गरे, आनन्दसँग पूजा गरे। त्यसले गर्दा उनको त सम्पत्ति आफै कताबाट आइहाल्यो र अब उनलाई मात्रै चाहिँ त्यो चाहिँ भिक्षा मागेर प्राण बचाउने कुरा थियो, तर चाहिँ त्योबाट मुक्त भएर चाहिँ अनि के गर्न लाग्ने हो, मैले चाहिँ यसले त फल दियो। अब यसले त संक्रान्त पूर्णमास्याममा एकादशम दिनानका द्वादश्यम चतुर्दश्यम पञ्चम्याम षष्ठी वर्ष त्यसो हो भने त प्रत्येक सङ्क्रान्ति सङ्क्रान्ति म गर्ने होइन, पूर्णिमामा पनि त्यस्तो चाहिँ गर्नु थाले। अब किनभने ज्ञान त थियो तर मान्छे गरिब। अनि एक दिन चाहिँ दाउरे, अब दाउरे त ऊ चाहिँ दाउरा काटेर जीविकोपार्जन गरे होइन। अब दाउरा काट्छ अनि चाहिँ बजारमा लग्छ, जति पैसा दिन्छन् त्यसरी चाहिँ आफ्नो गुजारा गरेको। त्यही बाटो गइरहेको हुन्छ। जाँदाखेरि अनि मजाको सुगन्ध, यस्तै पूजाआजा हामीले गरे जस्तै मजाले होइन त्यो भइरहेको थियो त्यही ब्राह्मणको घरमा। अब दाउरेलाई पनि थाहा छैन, उसलाई पनि ज्ञान छैन बिचरा होइन। उसले त अकस्मात चाहिँ अब यस्तो चाहिँ मजा सुगन्धी यो कहाँबाट आयो यस्तो मिठो बास्ना होइन, यो के गरेको हो के भन्छ चाणक्य नीतिले पनि भन्छ भने ए त्यो बन्द गरौँ। चाणक्य नीतिले के भन्छ भने चाणक्य नीतिले विद्याम ददाति विनयम, विनयम ददाति धनम, धनम ददाति धर्मस्थ, धर्म ददाति सुखम भन्छ के। यो भनेको के हो भनेपछि सबैभन्दा हामी सबैभन्दा मेन कुरा सुख चाहिएको। पहिला ज्ञान हुनु पर्यो, ज्ञानले नम्रता बनाउने भयो, नम्रताले चाहिँ पैसा खिच्छ, आफै धनले पछ्याउँछ नम्रता भयो भने। अनि धन भए धर्म हुन्छ र होइन, बिना धनको त धर्म नै हुँदैन। लास्टमा के चाहिएको छ हामीलाई? सुख चाहियो होइन। धन प्रशस्त छ तर छोराछोरी जन्मिन्छन्, बाँच्दैनन्, के गर्ने हो धन, त्यो असन्तोष भयो, सुख मिलेन। अनि अन्य कुनै कलेशहरू, त्यस कारण चाहिँ अन्त्यमा चाहिएको के हो त धन धर्मतिर लगाउने अनि सुख चाहिएको। आजभोलि मान्छे चाहिँ भर्खर बिहा गरेका दुलैहरू चाहिँ अब उतै बस्ने, यहाँ चाहिँ काम गर्ने दुःख हुन्छ, त्यही सुख चाहियो त हो। त्यो सुख उहाँ गएर पनि छैन, अमेरिका गए पनि छैन, अस्ट्रेलिया कुनै चाहिँ अब त्यो जुनसुकै ठाउँमा गए पनि त्यो सुख छैन, आफ्नो मन त त्यही छ। त्यसो हुनाले हुन सक्छ अब राम्रो कन्ट्रीमा राम्रो देशमा गएपछि धेरै धन होला, तर त धन नै सुख होइन भन्ने कुरा प्रमाणित भइसक्यो। अब विदेशीहरूका धन धेरै छन्, अब यहाँ आएर चाहिँ यो लगानी गरेपछि हामीलाई आत्मसन्तुष्टि होला, हामीलाई सुख प्राप्त होला भनेर त यहाँ डोनर आएको हुन्। त्यसो हुनाले अब मात्रै के हुन्छ त मनको सुख दुःख सारा धन दौलत आफ्नो मन रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब करोडपतिलाई त्यसलाई पुगेको छैन, मैले त यो करोडपति के गर्ने हो यो करोडले, तर करोडपति नभए मान्छेलाई त्यो भएपछि उसले के फाइदा गर्थ्यो होला नि फेरि। त्यस कारण यो संसारमा धन तौलेर त्यसलाई चाहिँ उ गरेर चाहिँ होइन त्यो कसैले मापन गर्न सक्दैन कि त्यहाँबाट चाहिँ आफूलाई सुख प्राप्त हुन्छ केही साधनको रूपमा। अब यहाँबाट चाहिँ मानव चाहिँ अब काठमाडौँ पुग्नु पर्यो तुरुन्तै, अब यहाँ त प्लेन चल्दैन, अब नेपालमा गएर प्लेन चल्छ तुरुन्तै 1 घन्टा पुग्नु पर्यो, त्यो चाहिँ काम गर्यो धनले।
धन्य मान्छे हिँड्नै जान्छ, अलि अलि भयो भने चाहिँ के गर्छ त, गाडी चढ्छ 24 घन्टा पुग्ला अथवा चाहिँ 14 घन्टा 15 घन्टा पुग्ला होइन। त्यो भरि काम गर्ने भयो, सुख पनि दियो। त्यस्तै हुँदा हुँदा चाहिँ के भने त्यो दाउरेले पनि म गर्छु भन्ने सोच्यो। दाउरेले त्यो सोचिसकेपछि लौ म पनि गर्छु भन्यो। उसले चाहिँ मनमा ल्याएको थियो, अठोट ल्याएको थियो। अठोट लिइसकेपछि उसले दाउरा बेच्न गएको बेला त त्यो भारीभरि के भइदिएछ त, त्यो काठभरि सबै चाहिँ श्रीखण्ड बन्ने, श्रीखण्डै श्रीखण्ड ओरिजिनल, मजासँग मङमङ बासा आउँछ होइन। अब श्रीखण्ड भनेपछि त मान्छे त किन्छ नि त, ओरिजिनल श्रीखण्ड पाएपछि नसक्करी भएपछि चिनिया मान्छेले नचिन्नाले त किन्दैन। अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्बापी। त्यसो हुनाले अब क्या हामीलाई के कमाइ मार्ने, त्यो काठ किन मङमा हाल्ने भन्ने भयो होइन। तर त्यसको महत्त्व त धेरै छ। अनि श्रीखण्ड बेच्यो भने त पैसा त भस्म भइगयो नि। उसै दिन उसले पनि आमा चाहिँ ल मैले चाहिँ यो भावनाहरू चाहिँ उग्रेको थिएँ त्यो ब्राह्मण गएर, मैले पनि गर्छु यार, यो त बडा रमाइलो। एउटा के हुन्छ भने कुनै पनि पूजा आजा एउटा भक्तिभावले हुन्छ, त्यहाँ शान्त वातावरण हुन्छ, कुनै रिसिकी हुँदैन, कुनै मोह जाल हुँदैन होइन, एकदम एकदम निस्वार्थ होइन, असल मनले गरिन्छ नि, त्यहाँनिर सात्विक भावनाले गरेको पूजाको फल पनि प्राप्त हुन्छ। त्यसो हुँदाखेरि उसलाई एकदम सुगन्धी मजासँग धुपको वासना आइरहेको थियो, उसलाई चाहिँ लालायित भयो क्या त्यो मान्छे। दाउरे लालायित भएपछि ऊ पनि धनी हुँदै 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 गयो। अनि त्यही दाउरेले गरिरहेको थियो। फेरि अर्को एउटा वैश्य जुटी भयो व्यापार गर्नेवाला। अब ऊ त अब चाहिँ यो गरेपछि त मलाई धन पाइन्छ भने त गर्छु भनेर चाहिँ उसले चाहिँ मनमा त्यो सङ्कल्प लियो। तर गर्न त गर्छु, पहिला कुरो मेरा छोराछोरी छैनन्, निसन्तान रहेछ के त्यो वैश्य निसन्तान रहेछ। हे भगवान, म चाहिँ हजुरको पूजा गर्छु तर मलाई सन्तान गराइदिनु भनेर पहिले सन्तान खोज्यो उसले है। अनि गर्छु भनिसकेपछि त सन्तान को जन्मिन् त, कलावती छोरी जन्मिन्। कलावती छोरी जन्मिएपछि उनी कसै पनि शुक्ल पक्ष दिने दिने तना मृत्यु शुक्ल पक्ष यथाशशि कस्तो कन्या जन्मी भनेपछि मुहार हेर्दाखेरि चन्द्रमा जस्तै। अनि त्यसपछि के भयो भनेपछि छोरी जन्मी जसरी चन्द्रमा बढ्छन् त्यस्तै गरेर चाहिँ वृद्धि भयो त्यो छोरीको नाम चाहिँ अब कलावती भयो होइन। अनि कलावती नाम्ना गरेकी चाहिँ केटी जन्मिसकेपछि उनलाई चाहिँ त्यो श्रीमतीले लीलावतीले के भन्यो भनेपछि अब आमाले ए बड्ड तिमीले ऊ भने होइन बुढो, कहाँ के पूजा गर्ने भन्थ्यो त्यो कहिले गर्ने भने चाहिँ श्रीमतीले सम्झाइन् लीलावती, अरे बुढी के कुरा अब चाहिँ छोरी जन्मी छोरीको बिहा गर्ने बेला गर्ने भने त्यसले, किनभने अब व्यापार थियो, हामी चाहिँ अब व्यापार गर्छौँ, बिहा गर्ने बेला चाहिँ सत्यनारायणको पूजा गरौँ ल भन्यो। बिहा गर्ने पनि भइगयो, सबै भइगयो, तर चाहिँ त्यो बिर्सेले फेरि गरेन। यो भ्रष्ट प्रतिज्ञा गर्दाखेरि के हुन्छ भने चाहिँ भ्रष्ट प्रतिज्ञाले कहिले पनि मान्छेलाई राम्रो गर्दैन।
दाइ मेरो पनि निकाल्नु।
औकातभन्दा बढी चाहिँ अब बोल्यो अथवा चाहिँ झुट बोल्यो होइन, त्यसले कहिले टिक्दा पनि टिक्दैन होइन। त्यस कारणले अनि के भइदियो त भन्दाखेरि बिहा पनि गरिदियो। अब चाहिँ ससुराल ज्वाइँ चाहिँ अब बाहिर जान्छौँ, कमाउँछौँ, बेस गरेर ल्याउँछौँ पैसा, अनि त्यसपछि गर्ने हो बुढी भनेर भन्यो। अनि उहाँ पनि परीक्षण भएछ। के परीक्षण भएछ भनेपछि एउटा राज्यमा गएर चाहिँ सुमति भन्ने चाहिँ ठाउँ हो त्यो होइन। त्यो राज्यमा गएर चाहिँ उनीहरू चाहिँ पसल गर्न लागेछन्, व्यापार गरेछन्। व्यापार गर्ने क्रममा अझै बुद्धि आयो कि आन्तो यिनीहरूलाई ल भनेर एकचोटि घर जान लागेछन्। त्यहाँ के भयो भने चाहिँ अब त्यो राजाले राजा घरमा चाहिँ चोर पसाइदिएछन्, तिनै विष्णु भगवान्ले। अब राजा घरमा चोर पसाइदिनु पर्यो, अब पक्राउ गरेर चाहिँ झ्यालखानमा हाल्नु पर्यो भन्ने कुरा सोच भयो होला भगवान्को होइन। अनि त्यति भएपछि के हो भने राजाको भण्डारमा गएर चाहिँ दुईटा चोरहरू गएछन् ल, त्यो धोक्रा बोकिने चाहिँ त्यही ससुरा ज्वाइँ बसेको थियो त्यही ठाउँमा फालिदिएको थियो नि धोक्रा, जहाँ सबुत माल मिल्छ अब त्यही नै हो होइन, सबुत त ती छ भनेपछि तिनी दुईटा ससुरा पाता घोसेर लगेर चाहिँ झ्यालखानमा हालिदिए। झ्यालखानमा हालिसकेपछि गर्ने होइन, राजाको शासन हो, चोर्या त छैनन् तिनले, तर पनि उनी चाहिँ अब कहाँको फल कहाँ गएर भोग्नु छ होइन। अनि एक दिन चाहिँ के भएछ भने चाहिँ यता चाहिँ लीलावतीहरू चाहिँ आमा छोरी चाहिँ एउटा उसमा गएछन्। आमाले यसो चाहिँ यही पूजा लागेको ठाउँमा चाहिँ निम्ता खान गएछन्। निम्ता खान गइसकेपछि त्यहाँ चाहिँ ओहो यो त यस्तो राम्रो रहेछ, यो पूजा आजा गर्नुपर्ने छ हामीले पनि भन्ने सोचेन।
खानु मजाले।
ऊ त्यसै रात त्यो पञ्चामृत प्रसाद खाइन् तिनले।
खानुपर्छ, खानै पर्छ,
त्यसै रात गएर एउटा सपना भएछ राजालाई, जुन देशमा चोरी भएको थियो नि, सपना भएछ।
खानै पर्छ।
स्वयं भगवानले भनेको कुरा चाहिँ अब त्यहाँ के छ भने, हे राजन, तिमीले चाहिँ तिमी थुनेर राखेको त्यो झ्यालखानमा हालेका मान्छे चोर होइनन्।
के हो?
यदि तिमीले छोडिदिएनौ भने, तिमीलाई जेलमुक्त गरेनौ भने तिमीलाई अनिष्ट हुन्छ भनेर चाहिँ सपना भइसकेपछि अनि त्यो पुरोहितहरूलाई चाहिँ बिहान ल मैले यस्तो सपना देखेँ, यो के फल मिल्छ भनेर हेर ज्योतिष पुरोहितसँग, सरकार यो सपना चाहिँ झ्यालखानका मान्छेहरू भनिसकेपछि उत्रिगरी लौ त्यसो भएपछि यिनका चाहिँ अब दारी कपाल यताउता काट्यो, चाटुट बनाइदियो, दरबारमै नाउ हुन्छन् होइन, यिनलाई चाहिँ घर पठाइदियो र यिनलाई चाहिँ सम्पत्ति पनि दियो केही, यिनलाई त बित्थामा चाहिँ अब पक्राउ गरियो, यिन त निर्दोष रहेछन् भन्ने चाहिँ हुकुम भइसकेपछि।
यही भएर राखिदिउँ। मजाले खानुपर्छ, हुन्न है, डायबिटिस
उनले बोक्न सक्ने जति सबै लुटपाट भयो नि त त्यहाँ उनले कमाएको आश्रमको होइन, त्यो सबै जति बोक्न सक्छन्। जब चाहिँ मुक्त गरे, मुक्त गरिसकेपछि चाहिँ यिनीहरूको अझै पनि दिमाग पलाइ पलाएन त भनेर फेरि चाहिँ बोकिन गएका थिए। राजदरबारबाट बिदा भएर आफ्नो घर जाने भनेर लागेका थिए। बिचमै के सोध्यो भनेपछि एउटा जोगी त्यहाँ आयो अगाडि आएर। जोगी आइसकेपछि ए राज, तिमीहरू को हौ, कहाँ जाँदैछौ, कहाँबाट आयो, तिमीले यो बोकेर ल्याऊ के हो भनेर चाहिँ सोध्दै थियो एउटा जोगीले। सोध्ने क्रममा तिमीले के सोध्यो, यो जोगी हो, यो जोगीलाई अहिले पैसा माग्छ, यिनलाई दिनुपर्छ होइन। योभन्दा यो पात पतिङहरू हो, यो पात पतिङ लता पात हुने भनेर भनिदिए तिनीहरू। अब स्वयं त्यस बेला चाहिँ जोगीको रूपमा चाहिँ विष्णु भगवान थिए त्यहाँ त्यस बेला। अनि ल त्यही पात पतिङहरू होस्, अझै तिमीलाई चाहिँ त्यो बुद्धि पलाएन छ भनेर चाहिँ तथास्तु भनिदियो। तथास्तु भनिसकेपछि भारी त हलुको भइगयो। अनि ढुङ्गा तर्ने बेला तिनीहरू डुबिए। अब चाहिँ बिचमा चाहिँ अब ढुङ्गा तर्नु पर्ने होइन, घर जानलाई अर्को राज्यमा गएको थियो नि त। अब भयो यो ढुङ्गा तर्ने बेला डुब्ने कारण के रहेछ त? अब उनी चाहिँ त्यो स्वास्नी र छोरी त घरै बसेका छन्, गाउँमै छन्। त्यहाँ चाहिँ एउटा यस्तै पूजा लागेको रहेछ। ओइ तिम्रो बुढो र तिम्रो ज्वाइँ त आइगयो, तिमी दुईटीका बुढाहरू त आउनु लाग्यो, उहाँबाट चाहिँ राज्यबाट चाहिँ मस्तै सम्पत्ति पाएर आउनु लाग्यो। के अरे भन्नेछ र कता चाहिँ प्रसाद खानु, कता टिका लगाउनु, कता हात जोड्नु। अब सबभन्दा ठुलो त्यही भयो। पूजालाई त्यागेर उनीहरू हिँड्दाखेरि तिनीहरू डुबिया हुन् कि त्यहाँ। अनि त्यसपछि त्यहाँ जान्छन् त डुबिया छन्। अब कसले निकाल्ने त्यति गहिरो नहरबाट होइन। अनि कुक्का कल्लो गर्ने चाहिँ तिनीहरू रुन्छन्। रुइसकेपछि त्यो अलिकति आमालाई चाहिँ सोच भएछ कि अब चाहिँ ओहो हामीले चाहिँ बिरायौँ, त्यहाँ पूजा सम्पन्न भएको थिएन, त्यो पूजा सकिएर प्रसाद चाहिँ ग्रहण गरेर आउनु पर्ने हो भनिछन् न। फेरि फर्किछन् आमा चाहिने लीलावती कलावती त। अनि चाहिँ अब के मतलब उहाँ चाहिँ उयो चिच्या कल्लो ती रुवा कल्ली परेको छ। अनि त्यो गरिसकेर फेरि आइसकेपछि त्यहाँ प्रसाद खाएँ, मैले गल्ती गरेँ होइन, म चाहिँ समापन नहुँदै नजानु थियो भनेर उनले चाहिँ त्यो माफी मागिन्न। बड्डोभरि चाहिँ निक्लिगयो त्यो वैश्य भन्ने है, ज्वाइँ चाहिँ निक्लिन्न। अब फेरि त्यहाँ के भनिदियो भनेपछि एउटा आकाशवाणी आयो, यिनीहरूले पूजालाई त्यागेर चाहिँ गएकी हुन्, तिनीहरू चाहिँ बदमास मान्छे हुन्, तिनीहरू झुट बोल्छन्, त्यसो हुनाले तिमी तुरुन्त चाहिँ जहाँ पूजाबाट छोडेर आएका हौ तिमी त्यो ठाउँमा गएर फेरि प्रसाद ग्रहण गरेर आऊ, अनि केही हुँदैन भन्ने आकाशवाणी भइसकेपछि फर्केर फेरि गइसकेपछि बल्ल चाहिँ भेट भयो। अब यो फल के हो त? सबै भ्रष्ट प्रतिज्ञाको कारणले यदि भयो। अनि पछि गएर गर्दै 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 जाँदाखेरि उनीहरू पनि धेरै सम्पन्न हुँदै गए। र के हुनुपर्छ भने लोकैकनाथम् इमानि पुष्पाणि मनोहराणि सुरासुराणामति दुर्लभानि कल्पद्रुमाति दुर्मदानि तानि पुष्पान् दधिर्मे सुसुखाय नित्यम्। जय बोलो लक्ष्मीनारायण की, सृष्टिकर्ता ब्रह्माजी की, भगवान की, 33 कोटि देवता की, विघ्नहर्ता गणेश की, सृष्टिकर्ता ब्रह्माजी की, इस पुण्य भूमि की, लोकावस्था की, आराध्य पशुपतिनाथ की, सनातन धर्म की, समस्त गङ्गाहरू की, हरू की, नेपाल आमा की, इस पुण्य भूमि की, हर्ता कर्ता की। अब आरती निष्ठा चाहिँ हुनुपर्छ। अर्को कुरा चाहिँ म के भन्छु भने कैयौँले के सोध्छन् भने के मसित अब यता पनि सोध्छन् अन्त पनि सोध्छन्, 5 दिन हुँदैन र गुरु, 5 दिन हुँदैन र सर भन्छन् होइन। अब यसमा के हो भनेपछि जस्तो महिलाहरू रजस्वला भए 5 दिन कसलाई हुन्छ, कुन हुन्छ कुन हुँदैन भन्ने बारेमा के यो अब यहाँ भन्नै पर्ने चाहिँ अब सान्दर्भिक कुरा छ। 5 दिन त हुँदैन नि गुरु भनेको छ। बाबुको ससुराको अथवा चाहिँ अनि होइन आफ्ना चाहिँ अब सासूको होइन, ससुर त्यहाँ श्राद्ध होला अथवा कुनै ठाउँ अनाद्य परेको छ, आफ्नै सन्तान भाइका घरमा भयो, 5 दिन त होइजान्छ, गोदान गरे होइजान्छ। बाहुनहरूले पनि जैसी बाहुन हुँदैन। अब यसमा चाहिँ यति कुरा चाहिँ म चाहिँ यो प्रथमे हानि चाण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजती प्रोक्ता, चतुर्थी हनि शुद्धति भनेर चाहिँ नारीको रजस्वलाको बारेमा भन्दाखेरि नारीको रजस्वलामा जसले पनि चारै जात ब्राह्मण क्षेत्री वैश्य शूद्र होइन, चारै जातले कुनै पनि हालमा सबै कामहरू गर्नु हुँदैन कस बेला रजस्वला भएको बेला। किनभने हिन्दू धर्मले, हाम्रो हिन्दू धर्म यति सही रहेछ। हिन्दू धर्मले त्यति बेला सधैँ चाहिँ सबै नारीलाई सम्मान स्वरूप गरेको हो। त्यो बेला सम्मानको लागि हो। कसरी हो? अब त्यो बेला चाहिँ एउटा कीटाणुले ग्रस्त हुने समय पनि पर्यो एउटा कुरा, अर्को कुरा आराम पनि चाहिने त्यो समय भने दुईटा कुराले पनि यो यिनी कुरा त अझ यिनी भौतिक कुरा भए, एउटा आराम चाहिन्छ त्यस बेला, एउटा अब कीटाणुको कारणले पनि अछट्ट बस्नुपर्ने जरुरी छ। त्यो भनेको के हो त, 30 दिनमा जम्मा 4 दिन उनले सुख पाउन्। सधैँ चाहिँ नारीकै हुन्छ घर होइन, सारा सबै चाहिँ बागडोर उनकै हातमा हुन्छ। त्यो 4 दिन उनले सुख पाउन् भनेर चाहिँ यो हिन्दू धर्मले सम्मान स्वरूप होइन, नारीलाई चाहिँ हिन्दूले नै मानेको छ क्या, सर्वशक्तिमान हरेक कुराको चाहिँ उपमा दिएको छ, देवी पनि उनी हुन्। त्यस कारण सम्मान स्वरूप त्यो गरेको कुरा हो। अब कहाँ होला मलाई चाहिँ 5 दिन भइयो हुन्न र गुरु सर भनेर पनि मलाई चाहिँ आउँछ कुरा हुँदैन, 7 दिन हुनुपर्छ बा, 4 दिनमा हुन्न र गुरु, 4 दिनमा आफ्ना पहिला चाहिँ पकाएर खुवाऊ, तर तिमी चाहिँ त्यो पूजा गर्ने त्यस्तो चाहिँ हुँदैन, सक्दैन भनेर भन्छु कि। त्यसो हुनाले चाहिँ पूजा आजामा चाहिँ निम्ता खान अरू चाहिँ गर्न चाहिँ 5 दिनमा भयो व्रत होइन, नियमित व्रतहरू 5 दिनमा सम्पन्न हुन्छ नि र बा। र कुनै हालमा पनि तिमी चाहिँ यस्तै एक यताउता लागेको ठाउँमा तिमीहरू 5 दिन नहुँदै जान पनि हुँदैन र। 5 दिन भएको छ भने जानु, नत्र नजानु। 5 दिन भइसक्यो, नुहाइ धुवाइ भइसकेको छ, सबै 5 दिन पुग्यो पुरा भएको छ भने जाने हो। यो पनि के हुन्छ भने ठ्याक्कै घन्टाको हिसाबले लाग्छ, फेरि कतिखेर भयो हो त्यतिखेरै त्यो 5 दिनको पुरा घन्टा पुग्नुपर्छ अनि बल्ल दोष हुँदैन, आफूलाई कुनै दोष लाग्दैन। यदि त्यस्तो अवस्था छ भनेपछि कुनै पूजा आजा यताउता कुनै चाहिँ त्यसमा चाहिँ गइदिन पनि हुँदैन, पाप दोष लाग्छ हेर। त्यो दुःख चाहिँ श्रीमान र छोराहरूले पाउँछन् होइन, त्यो सबै कुरा त्यो गलत कुरा हो, त्यो गर्नु हुँदैन, किनकि चल्दै चल्दैन होइन। हाम्रो चाहिँ उसले चाहिँ मान्न पनि मान्दैन, वैज्ञानिक कारण पनि त्यही हो, विज्ञानले पनि त्यही भन्छ। यहाँ त अब डलर खेती गर्नेवाला चाहिँ त्यो भन्छन्, तर त्यो गलत। ए हाम्रो चाहिँ यहाँ चाहिँ क्रिस्चियन यो अमेरिका होइन नि त होइन, हाम्रो त नेपालै हो। त्यसै कारण चाहिँ नेपालको अनुसार कुरा गर्नु। अब यिनी सबै के हुन् त डलरी खेल हुन्, त्योभन्दा अर्को उपाय छैन। अनि लास्टमा के भयो भनेपछि अब यस्तै यस्तै हुँदै जाँदाखेरि तिमी चाहिँ दाउरे आयो, दाउरे अनुसार तिमीहरू चाहिँ अब राम्रो हुने प्रतिज्ञा अनुसारको काम पुरा गरेपछि त्यो वैश्य पनि चाहिँ विष्णु भगवानकै चरणमा गयो होइन, राम्रै भयो। अब पहिला नबुझेर विरोध गरे हुन्छ, पछि कुरा बुझ्दै जाँदाखेरि यो विरोध गर्नु बेकार रहेछ भन्ने कुरा पनि थाहा हुन्छ होइन। गरे हुन्छ छर्या फल्छ भन्ने हो, फेरि अब जे छर्यो त्यही फल्छ। अब यसको विध्वंस गर्दै हिँडेपछि त्यो पनि अब विध्वंसै भएर चाहिँ हुन्छ, त्यसकारण त्यो पनि गर्नु हुँदैन होइन। हरेक कुराहरू छन्। अब यो वैदिक सनातनले यस्तो बनाइदिएछ सारा सबै। अब एकचोटि चाहिँ अब यो नैमिषारण्य क्षेत्रमा चाहिँ अब पुग्नुपर्छ तिमीहरू सबै, त्यहाँ पनि दर्शन गर्नुपर्छ। हिँडेरी सीतापुर हरिओम तत्सत ल भइगयो होइन, अब धेरै नजाउँ अब।
तेल छैन बाइकमा? बाइकमा तेल छैन? अनि सिधै जाने कहाँबाट जाने? जान त।